नेपालसँग विशेष सम्बन्ध भएका भारतीय सन्त पाइलट बाबाको हिजो निधन भएको छ। उनको सम्बन्ध नेपालसँग खास छ। उनलाई पाइलट बाबा नै नेपालले बनाएको हो भन्दा पनि फरक पर्दैन। पाइलट बाबाले आफ्नो विभिन्न अन्तर्वार्तामा भन्ने गर्थे कि जब कुनै अप्रिय घटना हुन लागेको हुन्थ्यो तब एक वृद्ध र पातलो बाबा आएर उक्त घटनाको बारेमा बताइदिनुहुन्थ्यो। उक्त घटनाबाट बच्ने उपाय पनि भनिदिनुहुन्थ्यो। सन् 1962मा युद्धको समयमा एक अद्भुत घटना घट्यो जसले उनको जीवनमा पुरै परिवर्तन ल्याइदियो। युद्धको समयमा आफूले नभनेको सैनिकलाई युद्धमा पठाउँदा भारतले क्षति बेहोर्नु परेको थियो। एक समय युद्धको बेला सैनिक विमान उडाइरहेका बेला उनको मूल टावरसँग सम्पर्क टुट्यो। उनको हातमा विमान कन्ट्रोल थिएन। त्यही समय फेरि उही बाबा आएर उनलाई विमानबाट सुरक्षित अवतरण गराएका थिए। यो कसरी सम्भव भयो भन्ने कुरा उनलाई नै अचम्मित बनायो। त्यसपछि लाग्यो विज्ञान भन्दा माथि पनि अरू कसैले सत्ता चलाइरहेको छ। त्यसपछि उनले सैनिक सेवाबाट अवकाश लिएर हिमालयको यात्रा तय गरे। यात्रामा अनेकौं दुःख कष्ट भोगेर उनको सपनामा आउने बाबासँग भेट भयो, जसको नाम थियो हरिबाबा। पाइलट बाबाले हरिबाबालाई नै आफ्नो गुरु मानेर गुरुसँग योगीको यात्रामा अगाडि बढे। उनले हिमालयमा बसेर नेपालमा तपस्या गरे। सत्य एवं स्वयंको खोजका लागि भौतारी रहेका क्रममा उनले मकवानपुर जिल्लाको भैँसे निकट त्रिखण्ड महादेवमा गुरु भेटाए। त्रिखण्डमै हरिबाबाले उनलाई सन्यास दीक्षा दिए। हरिबाबा आफ्ना गुरु राम अवतारसँग त्रिखण्डीमै बस्थे। त्रिखण्डी उनको गुरुस्थली हो। सन्यास दीक्षा उपरान्त उनले नेपाल र भारतका उच्च हिमाली भेगमा अनेकौं वर्ष कठिन तप गरे। साधना सम्पन्न भएपछि उनले भारत भ्रमण गरेर योग, ध्यान, धर्म, अध्यात्मको अलख जगाए। भूमिगत समाधि, जल समाधि, एयरटाइट ग्लास समाधिका साथै अनेकौं स्थानमा 10 महाविद्या यज्ञ आयोजित गरेर उनले सनातन हिन्दू धर्मको यश र कीर्ति स्थापित गर्नुका साथै लाखौं मानिसलाई सद्मार्गमा ल्याए। भक्तपुरको सूर्यविनायकमा रहेको जंगलमा पाइलट बाबा आश्रम बनाएर बसेका थिए। नेपालमा विख्यात सन्त एवं गुरुका रूपमा स्थापित पाइलट बाबा उज्जैन पीठाधीश्वर समेत रहेका थिए। भारतमा झन्डै 2 करोड 80 लाख साधु सन्त छन्। यी साधु सन्त विभिन्न 13वटा अखडामा आबद्ध छन्।